17 करोड पैसा चाहिँ यही दिदी बहिनीबाट उठाएर मणिरामले खाएको प्रमाण देखाइदिनुहोस् न त दुर्गा दाईले। दुर्गा दाई खुद बोलेका रेकर्ड छन् त। 17 करोड पैसा चाहिँ हाम्रो दाईले कहाँ खानुभयो त्यो प्रमाण डकुमेन्ट आओस्। र हाम्रो दिदी बहिनीहरू यी हुनुहुन्छ, यत्रो जनताले मणिरामले 17 करोड पैसा खाएको भनेर ताली पिटोस्। मणिराम सरलाई हामी अहिले जेल हाल्छौँ, ल अहिले अख्तियारमा मुद्दा हामी हाल्छौँ। तर होइन भने दुर्गा दाईले प्रमाण देखाइदिनु पर्यो नि त। दुध र म खाएर मणिराम बसेको भनेर पनि आरोप लगाउनु भएको छ। डाक्टर ठुलो कि दुर्गा प्रसाई ठुलो त? डाक्टरलाई थाहा हुँदैन। दुर्गा दाईले हामीलाई कुनै पलमा साथ दिनुभएको छैन। भर्खर 6 महिना हुँदैछ, कसरी दुर्गा दाईले हाम्रो उद्धार गर्नुभएको छ? र दुर्गा दाईको बाहिर हेर्ने नजर धेरै घमण्ड छ। जुन मोरङ जिल्लाको बेलबारीमा कार्यक्रम गर्दा दुर्गा दाईले मलाई खुद फोन गरेर बहिनी तिम्रो 500 जना जनता मलाई ल्याइदिनु पर्यो भनेका रेकर्ड दुर्गा दाईलाई ल्याएर अगाडि टेबल टक गरौँ न, दुर्गा दाईसँग म बोल्छु। दुर्गा दाईले बोलेका रेकर्डहरू छन् मेरो मोबाइलमा, म्यासेन्जरमा, त्यो हाल्नुहुन्छ म दिउँ। दुर्गा दाई आउनु भएन, बोलाएको आउनुहोस् भने हो हामीले, नबोलाएको होइन।
तपाईँले बोलाउनु भएन होला, आउनु भएन।
केन्द्रीय मणिराम ग्यावली सर लगायत हामी टिम छौँ र हाम्रो यो लघुवित्त संस्था विरुद्ध उठेर हिँडेको चाहिँ हामी आज 18 महिना भयो र हाम्रो माग पुरा हुनको लागि नै हामीले आज यो माइतीघर मण्डलमा धरना कार्यक्रम बसेका छौँ। र हाम्रो आज 28 गतेबाट हाम्रो केन्द्रीय मणिराम सर आमरण अनसन बस्छ है लगायत 6 जना दिदीबहिनीहरूलाई पनि हिजो नेपाल सरकार मार्फतै आएर आमरण अनसन बसेको 18 दिनमा आमरण अनसन तोड्नु भएको छ। हाम्रो सरकारले राम्रो ढङ्गले हेरेको हुनाले।
तपाईँको कति 5 बुँदे माग थियो, त्यसमा सहमति जुट्यो
हजुर, सहमति 4 बुँदेमा सहमति भएर हामी चाहिँ अहिले आमरण अनसन तोडाएका छौँ। वार्ता निरन्तर बन्ने र लघुवित्त संस्थाहरूले कर्मचारीहरूले गाउँ घर गएर किस्ता उठाउन नपाउने भन्ने नेपाल सरकारबाट हाम्रो सम्झौता भएर र हाम्रो विरोध कार्यक्रम चाहिँ हाम्रो माग पुरा जुन सरकारले वार्ता टोली बोलाइन्जेलसम्म विरोध कार्यक्रम र्याली नगर्ने भन्ने कुरामा सहमत भएर हामी हिजो वार्ता टोलीबाट आयो।
कि यो माग पुराको लागि अनसन तोडेको हो कि अथवा यो ज्यान जोगाउ भन्ने उद्देश्यले मात्रै हो?
माग पुरा गर्नकै लागि हो। हामीलाई नेपालमा लघुवित्त संस्थाहरू खारेज हुनु पर्यो। खारेजको मागको लागि नमिलेर हामीले माग चाहिँ निरन्तर वार्ता दिने भन्ने कुरा त्यसमा छ।
यति सजिलै माग पुरा होला त? म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु।
माग पुरा त
हाम्रो मिटर ब्याज पीडितको हेर्नुहोस्, कानुन बनिसक्यो, फेरि पनि त्यो कानुन चाहिँ उहाँहरूलाई चित्त नबुझेर उहाँलाई च्यात्नु भएको अवस्था छ। भनेपछि नेपालको अवस्था यो छ। तपाईँलाई त जस्ट एउटा आश्वासन मात्रै दिएको छ, पुरा होला त माग तपाईँहरूको?
माग पुरा भएन भने फेरि निरन्तर हाम्रो कार्यक्रम अगाडि जारी हुन्छ र हाम्रो नेपाल सरकार जस्तै नेपाल राष्ट्र ब्याङ्कका महाप्रसाद अधिकारीज्यू उहाँहरूले यो हाम्रो माग पुरा गर्नु भएन, लघुवित्त संस्थाले शोषण गरेको लघुवित्त संस्थाहरूलाई कारवाही गर्नु भएन भने हाम्रो निरन्तर हाम्रो आन्दोलन जारी नै रहन्छ र हाम्रो आन्दोलन दोस्रो ढङ्गले चल्छ भन्ने हाम्रो माग पनि छ।
कहिलेसम्म पुरा गर्नुपर्ने तपाईँको मागहरू?
हाम्रो अब 8 देखि 15 दिनसम्ममा तपाईँहरूको हामी केही हामीले गर्नेछौँ, तपाईँहरूको समस्याको हल गरिसक्छौँ भनेर हामीलाई वार्ता टोलीमा हिजो टेबल टकमा गएर बोल्दा भन्नुभएको छ। त्यसमा हाम्रो मागहरू अगाडि बढ्ने र हाम्रो माग पुरा नभइन्जेलसम्म हाम्रो यो माइतीघर मण्डलाको धरना कार्यक्रमबाट हामी नजाने भन्ने हामीले माग गरिरहेका छौँ।
अर्को हामीले नबुझेको के हो, अहिले माइती घरमा विभिन्न जिल्लाबाट यो माग सम्बन्धी चाहिँ यो सहमति भए पनि अझै थपिरहनुपर्छ नि तपाईँहरूले, के को लागि यो चाहिँ
हजुर, हामी थपिरहन्छौँ, हामी निरन्तर थपिरहेछौँ। हाम्रो माग पुरा नभइन्जेलसम्म हामी दिदी बहिनी यत्तिकै आइरहनुहुन्छ, आउने जाने क्रम हाम्रो बढिरहन्छ।
गाह्रो छ नि यहाँ व्यवस्थापन गर्न, खानपिनहरू होइन, उहाँहरू आउँदा जाँदा भाडा यसै त पीडित हुनुहुन्छ उहाँ, यो जुटाउनु त धेरै गाह्रो छ, कसरी म्यानेज गर्नुहुन्छ यो कुराहरू?
गाह्रो आउन जान दिदीबहिनीहरूलाई गाह्रो छ। आज लघुवित्तीय संस्थाहरूले शोषण गरे, आज जितेर जाने स्थानीय दलका सरकारहरूले शोषण गरेका छन् यसमा। त्यही भएर आज लघुवित्तीय संस्थाबाट शोषण गरेको हामीले जति रगत र पसिना तिरे पनि नपुग्ने भयो। बरु हामी 2-4 रुपियाँ खर्च गरेर भए पनि हाम्रो माग पुरा गर्न माइतीघर मण्डलामा गएर हामीले धरना कार्यक्रम गर्नुपर्छ भनेर आफू आफ्नो पाकेटबाट आफू आफूले खर्च गरेर उहाँहरू आएर धरना दिइराख्नु भएको अवस्थाहरू छन्। हामीलाई राज्य जुन राजनीतिक दलहरू हाम्रो यो आन्दोलनमा घुस्नु भएको अवस्थाहरू पनि छ, तर हामीले उहाँहरूलाई चाहिँ घुस्न नदिएको हुनाले हाम्रो आन्दोलन तौनका लागि विभिन्न पार्टीहरू अझै पनि लागि परिराख्नु भएको छ। त्यहाँ उहाँहरूलाई पनि हामीले खबरदार गर्दै हामी सबै पार्टीका मान्छेहरू छौँ, हामी सबै राजनीतिक दलका दिदीबहिनीहरू हुनुहुन्छ, भए पनि हाम्रो राजनीतिक पार्टी नछिरिकन पीडितको मात्रै आवाज उठाएर हिँड्नुपर्छ र
के तपाईँले भन्नुभएको विभिन्न पार्टीहरूले चाहिँ यो आन्दोलनलाई चाहिँ तुहाउनलाई चाहिँ प्रयास गरिरहेछन् भन्नुभएको छ, के आधार के त्यसको?
गरिरहेछन्। हजुर, आधार छन्। विभिन्न पार्टीहरू आएर कसैले पैसा दिने काम गर्न खोजिरहनु भएको छ, कसैले हामी खाता नम्बर दिनुहोस् हामीले उतैबाट पैसा हालिदिन्छौँ भन्ने कुराहरू भइराखेको छ। तपाईँहरू त्यसमा नजानुहोस्, मणिरामको मुद्दा झुटो छ भनेर दिदीबहिनीहरू भड्काइराख्नु भएको अवस्थाहरू छन्। त्यो भएको कारणले पनि हाम्रो मुद्दा जायज छ र नेपालबाट लघु विद्युत संस्था नेपाल सरकारले खारिज गर्नु पर्यो। जसरी नेपाल सरकारले 62वटा लघु विद्युत संस्था हाम्रो नेपालमा भित्र्याउनु भएको छ, त्यसरी नै यो नेपालबाट लघु विद्युत संस्था खारेजै हुनु पर्यो र हामीलाई खारेजकै माग छ।
केही दिन अगाडि त तपाईँको यो मिडियासँग पनि चर्काचर्की देखिरहेको थियो हामीले, के कारण?
थियो आज मिडियाले, कुनै पनि मिडिया, म यो भन्छु कि कुनै पनि मिडियाले एउटा मणिराम सरको बारेमा नराम्रो बोल्छ, पैसाको घुसपेस खाएर बोल्छ भने हजारौँ मिडियाको इज्जत जानु हो।
के बोल्यो भनौँ मिडियाले तपाईँलाई कसरी लाग्यो कि उसले चाहिँ पैसा खाएर आयो भनेर?
आज उहाँले के बोल्नुभयो, हाम्रो केन्द्रीय मणिराम ग्यावली सर 12 दिनको आमरण अनसनमा हुनुहुन्थ्यो। त्यतिखेर आमरण अनसन बस्दाखेरि एउटा कुनै दलालीहरूले नि भनौँ आएर यसरी माइक तेर्स्याएर उहाँ मिडियाले दुुर्गा प्रसाई अब चाहे जोसुकै होस्, जोसुकै दलाली होस्, नाम किन लिने, उहाँ आउनुभयो।
दलालले भनेको दुुर्गा प्रसाई भन्नुहुन्छ
उहाँ आइसकिसकेपछि मिडियाले एउटा पक्ष, पीडित पक्ष नै आवाज उठाउनुहुन्थ्यो भने एक पक्ष बोलेर उठाइँदैन। आज एक पक्ष बोलेर
भन्नाले तपाईँहरूले क्वेसनै गर्न नपाइने भयो कि के हो?
गर्न पाइयो, तपाईँले सोध्न पाइयो, तपाईँले यो यस्तो
कि मणिरामजीले क्वेसन गर्यो भनेर आपत्ति हो तपाईँले?
होइन, यस्तो तपाईँले एउटा कुरो के भने दुुर्गा प्रसाई दाइले 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश जसुकै होस्, 1 नम्बर प्रदेशको लघुवित्त पीडितको मुद्दा चाहिँ सिडिओ कार्यालयमा पेश गरिसक्नु भएको छ, बुझाइसक्नु भएको छ। 15-16 गते तपाईँहरूको फाइनल हुन्छ। तपाईँहरू आज माइती घर मण्डलमा सुत्न पाउनुहुन्न, तपाईँहरूको यो अवस्था होइन, तपाईँहरू घर फर्केर जानुहोस्, चिसो लाग्छ भन्न मिडियाले पाइयो, त्यो हरकत देखाउन पाइयो। तपाईँहरूको न्याय के हो, तपाईँहरूले यसो गर्दाखेरि जित हुन्छ भनेर सोध्नुपर्ने ठाउँमा हो दुुर्गा दाईले 1 नम्बर प्रदेशको जुनसुकै लघुवित्त संस्थाको ऋण खारेज गर्न अथवा कुनै पनि कुन सिडिओ कार्यालयमा पेश गर्नु भएको छ, त्यो एक एक डकुमेन्ट दिनुभयो भने मणिराम ग्यावली होइन, दुुर्गा दाईलाई यहाँबाट म जयकार मनाउँदै लगेर 1 नम्बर प्रदेशमा विजय हासिल गराउँछु। सक्नुहुन्छ?
त्यो सूचना त तपाईँहरूले पनि जुटाउनु पर्यो नि होइन? उहाँले भनेको
सूचना हामीले जुटायौँ, तर दुुर्गा दाईले खुद मसँग के भन्नुभएको छ, ठ्याक्कै हामी हाम्रो यो सहकारी संस्थाको हामी विज्ञसँग हामी सरसँग हामी बैठक वार्तामा जाँदै गर्दा हाम्रो तारागिरी म्याडम हुनुहुन्थ्यो, शिखा रेशमी हुनुहुन्थ्यो, हाम्रो सचिव रमेश तामाङ हुनुहुन्थ्यो। त्यतिखेरै मलाई दुुर्गा दाईले फोन गरेर बहिनी तिमीले पनि टेरेनौ, तिमीलाई सांसद बनाउला भन्ने थियो, मणिरामलाई ठुलो पार्टी बनाउला भन्ने थियो र मणिराम सुइकेला आज 12 दिन भयो, 12 बजे राति उठेर भए पनि मर दुध पियाउनु भनेर दाई बोलेका प्रमाणहरू छन् हामीसँग।
कुनै दिन तपाईँलाई दुुर्गा प्रसाईजीले चाहिँ साथ दिनुभएको हो नि?
दुुर्गा दाईले हामीलाई कुनै पलमा साथ दिनुभएको छैन। हामीले चाहिँ बरु दुुर्गा दाईलाई
कतिले भन्छ कि तपाईँलाई यसो रोडमा उतार्नुको पछाडि चाहिँ दुुर्गा प्रसाई नै हुनुहुन्छ भन्छन्।
होइन होइन, हामीलाई रोडमा उतार्नको लागि एउटा महिलाबाट उठेको विरुद्ध हो र हाम्रो आज शिखा रेशमी उहाँ हुनुहुन्छ, साथैमा हुनुहुन्छ। त्यस पछाडि निरन्तर लघुविद्युत संस्थामा नियमित 3 वर्ष हाम्रो मणिराम सर हिँडेर लघुविद्युत संस्थाको एक एक प्रमाण ल्याएर हामीले आन्दोलन उठाएर हिँडेको 18 महिना लाग्यो र त्यो पछि हामीलाई थाहा थिएन दुुर्गा दाईलाई 1 नम्बर प्रदेशको मान्छे म भएकै कारणले पनि दुुर्गा दाईलाई मैले चिनेको भनेको भर्खर 6 महिना हुँदैछ। कसरी दुुर्गा दाईले हाम्रो उद्धार गर्नुभएको छ?
तपाईँकै कतिपय साथीले भन्छन् दुुर्गा प्रसाईले पनि कुनै स्टेजमा गर्नुभएको उहाँको पनि योगदान छ, हामीले त्यहाँको योगदानलाई चाहिँ नकारेका छैनौँ भन्नुहुन्छ।
छैन। तर एउटा कुरो दुुर्गा दाईले, म भन्छु कि दुुर्गा दाईले उठाएको मुद्दा नराम्रो हामीले भन्न खोजे होइन। हामीले मेचीको पुलमा बत्ती बाल्दा फागुन 1 गते दुुर्गा दाईसँगै सहकार्य गरेर बाल्ने भन्ने हाम्रो एउटा सम्झौता थियो, जहाँबाट दुुर्गा दाईले आफ्नो हरकत देखाएर उहाँले मेचीको पुलमा बत्ती बाल्नुभयो भने मैले इटरीको चोकमा बत्ती बालेको थिएँ त्यतिखेर। अनि फेरि त्यस पछाडि हामीले मणिराम राजावादी हामीलाई पार्टीको मतलब छैन, उहाँले आफ्नो घमण्ड त्याग्नु पर्यो होला, भित्र मनमा सफा छ पाप छ त्यो हामी जान्दैनौँ र दुुर्गा दाईको बाहिर हेर्ने नजर धेरै घमण्ड छ।
भन्नु खोजेको के उहाँ राजावादी हुनुभयो भन्ने हो?
हेर्नु म यो भन्छु, मैले दाईले मलाई पटक पटक फोन पनि गर्नु बाबा, भोइस म्यासेजहरू पनि छन्।
यो त तपाईँको व्यक्तिगत जस्तो देखियो नि दुुर्गा प्रसाई र तपाईँ बिच, त्यो त होइन नि।
व्यक्तिगत छैन हाम्रो कुनै स्वार्थ भावना छैन। दुुर्गा दाईलाई हाम्रो केन्द्रीय मणिराम सर, हाम्रो मणिराम ग्यावली सर र म हामी बेन्सी हस्पिटल भेट्न जाँदा पनि दुुर्गा दाईलाई हामीले भन्यौँ हामी एउटै बाटो हिँड्न सकिन्छ दाई भन्दा भन्दा हुन्छ भन्नुभयो। उहाँले मुद्दा हाम्रो बारेमा पनि बोल्नु भएको छ, उहाँलाई बधाई पनि छ होइन। तर हामीले यही माइती घर मण्डलामा 29 गते हामीले माइती घर मण्डलामा ल्याएर कार्यक्रम गर्दा पहिले नै उहाँहरूले मिडियाहरू मार्फत गरिसकेर एउटा हामी बोलेको हाम्रो दुुर्गा प्रसाईको नेतृत्वमा भनेर कार्यक्रम गर्न पाइएन र उहाँलाई हामीले त एउटा विशिष्ट अतिथिको नाममा, हाम्रो एउटा गार्जेनको नाममा हामीले राखेको थियौँ। उहाँले त्यति विश्वासघात गर्नुहुन्छ भन्ने हामीले सोचेका थिएनौँ। उहाँले ठाउँ ठाउँमा विश्वासघात गर्नुभएको कारणले गर्दा आज दुुर्गा दाई आफै झुक्नु भएको हो, म चाहिँ यही भन्छु।
अर्को हामीले देखेको चाहिँ अब कोही चाहिँ हाम्रो मणिरामजीको समर्थनमा हुन्छ, कोही दुुर्गा प्रसाईको होइन। खास पीडित त लघुवित्त हो नि, उहाँहरूको मागमा चाहिँ त्यति वास्ता नगरे जस्तो लाग्यो कि मलाई चाहिँ।
हामीलाई चाहिँ।
यस्तो हाम्रो मणिराम सरले पनि के भन्नुभएको थियो भने दाइ आउनुहोस् न त,
यहाँ कसैलाई भनौँ न अलिकति चढाउनु नै छ जस्तो देख्छ कि कोही दुर्गा प्रसाईको विरोध गर्ने होइन, मणिरामजीलाई त माथि उठाउने।
त्यो होइन। तर अरूले जतिसुकै जेसुकै भने पनि, मान्छेले उचाल्यो पछार्यो भने पनि दुर्गा दाईलाई म अहिले पनि भन्छु, मेरो एउटा मान्य व्यक्ति दाई नै हुनुहुन्छ, उहाँको छेउमा त म उहाँको छोराछोरी सराय नै हो। तर दुर्गा दाईलाई मैले पटक पटक भन्ने गरेको छु, दाई तपाईँहरूले हामीलाई राम्रो बाटो हिँडाउनुपर्छ। हामीले भन्दा पनि उहाँले एकदम आफ्नो घमण्डी भन्दा केही देखाउनु भएन। त्यो त हामीसँग दाईले बोल्नु भएको छ नि त। आज दाईले यो बोल्नु नभएको भए, दिदीबहिनीले यो कुरा गर्नुभएको भए, मसँग दाईले प्रत्यक्ष कुराहरू नगर्नु भएको भए म पत्याउँदिनँ थिएँ। तपाईँ दुर्गा दाईको विरुद्ध किन बोल्नुहुन्छ, दुर्गा दाई यस्तो मान्छे हो, मै बोल्थेँ। पटक पटक दुर्गा दाईले मलाई बेलबारी, जुन मोरङ जिल्लाको बेलबारीमा कार्यक्रम गर्दा दुर्गा दाईले मलाई खुद फोन गरेर बहिनी तिम्रो 500 जना जनता मलाई ल्याइदिनु पर्यो भनेका रेकर्ड दुर्गा दाईलाई ल्याएर अगाडि टेबल टक गरौँ न, दुर्गा दाईसँग म बोल्छु। दुर्गा दाईले बोलेका रेकर्डहरू छन् मेरो मोबाइलमा, म्यासेन्जरमा, त्यो हाल्नुहुन्छ म दिउँ। तर किन दाईको व्यक्तिगतको उसमा किन मैले दाईलाई आफ्नो उ गर्ने भनेर मैले अहिलेसम्म दाईलाई मैले मानिराखेको छु, अझै पनि दाईलाई म मान्ने नै छु। तर दुर्गा दाईको घमण्डले गर्दा र दुर्गा दाईको उसले गर्दाखेरि आज हाम्रो मणिराम सरलाई मैले यो पनि भने, अस्ति यहीँ पनि आएर माइती घर मण्डलामा दुई चारजना मिडियाहरू पनि आउनुभएको थियो, अब म त चिन्दिनँ होइन, त्यतिखेर पनि मैले के भने उहाँले के भन्नुभयो भने दुर्गा दाईलाई म 1 घन्टामा झिकाइदिन्छु, तपाईँ गर्न सक्नुहुन्छ त म सक्छु, तर मणिराम भाइ के छ त तिम्रो हालखबर भनेर दुर्गा दाईले सोध्न पाउनुहुन्न थियो। त्यति आइदिएर भनिदिनु भएको भए पनि त हाम्रो मणिराम सरको मन कमलो छ। म
उहाँ दुर्गा प्रसाईजी यहाँ आउनुभएको थियो, तपाईँले बोलाउनु भएन होला, आउनु भएन,
दुर्गा दाई आउनु भएन, बोलाएको आउनुहोस् भने हो हामीले, नबोलाएको होइन। तर अब किन आउनु भएन उहाँकै ठाउँमा छ घमण्ड, उहाँको कति घमण्ड गर्नुहुन्छ दुर्गा दाईले।
किन आउनु भएन त उहाँ?
तपाईँलाई म एउटा जानकारी दिन्छु, मणिराम ग्यावलजीले जुन दुर्गा प्रसाईलाई यहाँ आउनुबाट रोक लगाएको छ, चिठी पनि पठाएको छ, त्यो अहिले त्यो दुर्गा प्रसाईको अफिसमा पनि छ। अनि तपाईँ भन्नुहुन्छ हामीले बोलाउँदा पनि उहाँ आउनु भएन, यो कतिको साँचो हो कतिको झुटो हो, यसमा के सच्चाइ छ बताइदिनु पर्यो।
दुर्गा हाम्रो मणिराम सरले योभन्दा पहिला भन्नुभएको थियो, म यो कुरा भन्छु तपाईँलाई, 17 करोड पैसा चाहिँ यही दिदीबहिनीबाट उठाएर मणिरामले खाएको प्रमाण देखाइदिनुहोस् न त दुर्गा दाईले। दुर्गा दाई खुद बोलेका रेकर्ड छन् त। 17 करोड पैसा चाहिँ हाम्रो दाईले कहाँ खानुभयो त्यो प्रमाण डकुमेन्ट आओस्। र हाम्रो दिदीबहिनीहरू यी हुनुहुन्छ, यत्रो जनताले मणिरामले 17 करोड पैसा खाएको भनेर ताली पिटोस्, मणिराम सरलाई हामी अहिले जेल हाल्छौँ, ल अहिले अख्तियारमा मुद्दा हामी हाल्छौँ। तर होइन भने दुर्गा दाईले प्रमाण देखाइदिनु पर्यो नि त।
मणिराम दाईलाई जुन यो 17 करोड रुपियाँ पैसा उठाएर खानुभयो भनेर आरोप लगायो, यो आरोपको अहिलेसम्म खण्डन किन गर्नु भएन तपाईँहरूले?
हामीले पटक पटक गरे, मणिराम सरले पनि गर्नुभएको छ, हामीले तुरुन्तै विज्ञप्ति फालेका छौँ। हामीले के भन्यौँ भने जसको बुद्धि लिएर जसको क्षमताले जति भ्याउँछ त्यति बोल्न दिउँ र हामीले चाहिएको खण्डमा र भोलि दुर्गा दाईले बोलेको खण्डमा देखाउनु पर्छ भनेर हामीले एउटा कागजपत्र जति छ नि दुर्गा प्रसाईले गरेका हरकतहरू त्यो चाहिँ एकदम तयारीमा राखेर हामी अगाडि बढेका छौँ। र दुर्गा दाईलाई अझै पनि हाम्रो मणिराम सरले के भन्नुभएको थियो, दाईले गलत बोल्नुभयो, ठिक छ मेरो दाई हो, तर आएर दाईले बोला भए म के नाइ भनेको थिएँ कहिले? कुन दिन चिठी पठाउनु भयो त्यो चिठी त हामीलाई हुनु पर्यो नि त। केन्द्रीय लगायत टिम त हामी हौँ नि। यदि दुर्गा दाईले, मैले यो भन्छु, दुर्गा दाईलाई जहिले हामी welcome छ, आउन दिन्छौँ, तर मणिराम सरलाई 17 करोडको प्रमाण देखाउनुहोस् कि यही दिदीबहिनीसँग देखाउन लाउनुहोस्। दुर्गा दाईलाई हामी यो मणिराम सरलाई यही जनताले लगेर अख्तियारमा मुद्दा हालिदिन्छ।
भन्नाले यो घटना 17 करोडको जुन मणिराम दाईलाई आरोप लगाउनु भयो, यो कतिखेरको आरोप भयो?
आरोप हामीसँग त्यहाँ छन्, अहिले पेपर दिउँला म, विज्ञप्ति छन्, दुर्गा दाई सिएम आफ्नै मुखले बोलेका रेकर्ड छन् होइन, त्यो छ। र दुर्गा दाईले एउटा कुरो, म र दुध के अरे दुध र म खाएर मणिराम बसेको भनेर पनि आरोप लगाउनु भएको छ। डक्टर ठुलो कि दुर्गा प्रसाई ठुलो त डक्टरलाई थाहा हुँदैन। अनि फेरि त्यही मिडियाले आएर के भनेको छ, 28 गते बेलुकाबाट हाम्रो मणिराम सर आमरण अनसन बस्नुभयो, फेरि त्यही मिडियाले के भनेर 4 दिनपछि बस्यो भनेर हालिदिएको छ। त्यही भएर जुनसुकै ठाउँबाट यति मिडिया मार्फत पनि म यो भन्छु, मिडियाले पनि कुनै पक्ष नहेरिकन र कुनै व्यक्ति नहेरिकन कुरा गर्नु पर्यो के।
जस्तै मणिरामलाई जुन 17 करोडको आरोप लगाउँदाखेरि तपाईँहरू उहाँको मणिरामको एउटा पार्टीमा हुनुहुन्छ, त्यहाँ तपाईँहरूले किन आवाज उठाउनु भएन, त्यसको विरोध किन गर्नु भएन दुर्गा प्रसाईको?
यस्ता छ, त्यत्रो विरोध गरेको छ, विरोध किन गर्ने? के त्यो सुकेको गुला फेरि कोट्या भने गनाउँछ नि, त्यही भएर हामीले नगर्यौँ, बुझ्नुभयो नि?
ल धन्यवाद।
हजुर।